नमस्कार विद्यार्थी भाइ बहिनीहरू, म विवेक थापा यस ग्लोबल बिजनेस कलेज वीरगञ्जको प्रस्तुत कार्यक्रम ग्लोबल क्विजमा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। आज पनि शुक्रबार र हामी फेरि तपाईहरू सामु एउटा नयाँ एपिसोड लिएर उपस्थित भइसकेका छौँ। खेल सुरु गर्नुभन्दा अगाडि म तपाईलाई यो खेलको केही नियमहरूको बारेमा जानकारी गराउन चाहँदछु। हाम्रो कार्यक्रम हप्ताको 2 दिन हुने गरी शुक्रबार र शनिबार साँझको 7 बजे हाम्रो ग्लोबल बिजनेस कलेजको अफिसियल फेसबुक पेज र युट्युब च्यानलमा लाइभ प्रसारण गरिनेछ। यो खेलमा कुनै पनि विद्यालयका कक्षा 9 देखि कक्षा 12 सम्मका विद्यार्थी भाइ बहिनीहरूले भाग लिन सक्नुहुनेछ। खेलमा हामी 10वटा प्रश्नहरू राख्नेछौँ र एउटा प्रश्नको लागि तपाईहरूले 30 सेकेन्डको समय पाउनुहुनेछ। र कुनै एक विद्यार्थीले 5वटा प्रश्नहरूको जवाफ मिलाउन सक्नुभयो भने उहाँलाई हामी यस कार्यक्रमको, आजको कार्यक्रमको स्वतः विजेता घोषित गर्ने नै छौँ। यदि दुई वा दुईभन्दा बढी विद्यार्थी भाइ बहिनीहरूले 5वटा प्रश्नहरूको जवाफ मिलाउन सक्नुभयो भने हामी गोला प्रथाद्वारा आजको विजेता घोषित गर्नेछौँ।
ग्लोबल बिजनेस कलेज गुणस्तरीय शिक्षा र कडा अनुशासनप्रति प्रतिबद्ध र अग्रसर हुँदै कलेजहरूको माझमा ग्लोबल बिजनेस कलेज आफ्नो छुट्टै पहिचान बनाउँदै। उत्कृष्टताको नारालाई होइन, उत्कृष्ट गरेर देखाउँदै। प्रभावकारी व्यवस्थापन, अनुभवी शिक्षक, स्तरीय पठन पाठन र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका सरसुविधाहरूले गर्दा विद्यार्थीहरूको मात्र होइन, अभिभावकहरूको पनि पहिलो रोजाइ ग्लोबल बिजनेस कलेज।
र आजको खेल अब हामी सुरु गरौँ। आजको कार्यक्रमको पहिलो प्रश्न यस प्रकारका छन्। नेपालमा गाउँपालिका नै नभएका कतिवटा जिल्लाहरू छन्? नेपालमा गाउँपालिका नै नभएका कतिवटा जिल्लाहरू छन्? तपाईको समय सुरु हुन्छ अब। समय समाप्त भएको छ र यस प्रश्नको सही उत्तर हो 2। अब हामी खेलको दोस्रो प्रश्नतिर लाग्दैछौँ र प्रश्न यस प्रकारको छ। नेपालले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? नेपालले विश्वको क्षेत्रफलमा कति प्रतिशत भूभाग ओगटेको छ? र तपाईहरूको समय सुरु हुन्छ अब। समय समाप्त भएको छ र यसको सही उत्तर हो 0.03%। र खेलको अब हामी तेस्रो प्रश्नतिर लाग्दैछौँ र तेस्रो प्रश्न तपाईहरू सामु यस प्रकारका छन्। क्षेत्रफलका आधारमा प्रदेश नम्बर 2 ठूलो जिल्ला सप्तरी हो भने सानो जिल्ला कुन हो? क्षेत्रफलको आधारमा प्रदेश नम्बर 2 को ठूलो जिल्ला सप्तरी हो भने सानो जिल्ला कुन हो? तपाईहरूको समय सुरु हुन्छ अब।
समय समाप्त भएको छ र यस प्रश्नको सही उत्तर हो महोत्तरी। र अब हामी खेलको चौथो प्रश्नतिर लाग्दैछौँ र चौथो प्रश्न यस प्रकारका छन्। भारतबाट सन् 2018 मा प्रदान गरिएको प्रतिष्ठित पद्मश्री सम्मान कसलाई प्रदान गरिएको छ? भारतबाट सन् 2018 मा प्रदान गरिने प्रतिष्ठित पद्मश्री सम्मान कसलाई प्रदान गरिएको छ? र तपाईहरूको समय सुरु हुन्छ अब। समय समाप्त भएको छ र यसको सही उत्तर हो डाक्टर सन्दुक रुइत, जुन हाम्रो नेपालका एक आँखाका वरिष्ठ डाक्टर पनि हुन्। र अब हामी खेलको पाँचौँ प्रश्नतर्फ लाग्दैछौँ र पाँचौँ प्रश्न यस प्रकारका छन्। मिस नेपाल 2019 को ताज कसले जितिन्? मिस नेपाल 2019 को ताज कसले जितिन्? र तपाईहरूको समय सुरु हुन्छ अब। समय समाप्त भएको छ र यसको सही उत्तर हो अनुष्का श्रेष्ठ। र विद्यार्थी भाइ बहिनीहरू, हामी खेलको मध्य भागमा आइपुगेका छौँ। पाँचवटा प्रश्न हामीले राखिसकेका छौँ, अझै पाँचवटा प्रश्नहरू राख्नेछौँ। तर ती प्रश्नहरू राख्नुभन्दा अगाडि तपाईहरूलाई फेरि म यस कार्यक्रम र खेलका केही नियमको बारेमा जानकारी गराउन चाहँदछु। हाम्रो कार्यक्रम हप्ताको 2 दिन हुने गरी शुक्रबार र शनिबार बेलुकाको 7 बजे ग्लोबल बिजनेस कलेजको फेसबुक पेज र युट्युब च्यानलबाट लाइभ प्रसारण गरिनेछ। र खेलको नियमहरू भन्नुपर्दा यस खेलमा, यस कार्यक्रममा कुनै पनि विद्यालयका कक्षा 9 देखि कक्षा 12 सम्मका विद्यार्थी भाइबहिनीहरूले भाग लिन सक्नुहुनेछ। कार्यक्रममा हामी 10वटा प्रश्न राख्नेछौँ र हरेक प्रश्नको लागि तपाईहरू सामु 30 सेकेन्डको समय हुनेछ। कार्यक्रममा कुनै पनि एउटा विद्यार्थीले 5वटा प्रश्नहरूको जवाफ मिलाउन सफल हुनुभयो भने उहाँलाई हामीले यस कार्यक्रमको स्वतः विजेता घोषित गर्ने नै छौँ। यदि दुई वा दुईभन्दा बढी विद्यार्थी भाइबहिनीहरूले 5वटा प्रश्नहरू मिलाउन सफल हुनुभयो भने हामी गोला प्रथाद्वारा आजका कार्यक्रमको विजेता घोषित गर्नेछौँ।
We are on a journey to explore the unexplored talent around us. Here we are to embrace the unnamed and non-famed talent among us. Our little lift to these mini steps towards their success. We are exposing our diamonds in order to add spark to their talent. Join us on this journey. Global Insider, exploring the unexplored.
समय धेरै खर्च नगरी हामी आजको कार्यक्रमको छैटौँ प्रश्नतर्फ लाग्दैछौँ र छैटौँ प्रश्न यस प्रकारका छन्। 13औँ दक्षिण एसियाली खेलकुद, जसलाई साग भनेर चिनिने गर्दछ, कुन देशमा सम्पन्न भयो? 13औँ दक्षिण एसियाली खेलकुद कुन देशमा सम्पन्न भयो? तपाईहरूको समय सुरु हुन्छ अब।
समाप्त भएको छ र यस प्रश्नको सही उत्तर हो नेपाल। अब हामी कार्यक्रमको सातौं प्रश्नतर्फ लाग्दैछौँ र सातौं प्रश्न यस प्रकारको छ। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? तपाईहरूको समय सुरु हुन्छ अब। समय समाप्त भएको छ र यस प्रश्नको सही उत्तर हो चितवन राष्ट्रिय निकुञ्ज। अब हामी खेलको आठौं प्रश्नतर्फ लाग्दैछौँ र आठौं प्रश्न यस प्रकारका छन्। नेपालमा सर्वप्रथम इन्टरनेट ब्याङ्किङको सुरुवात गर्ने ब्याङ्क कुन हो? नेपालमा सर्वप्रथम इन्टरनेट ब्याङ्किङ सुरुवात गर्ने ब्याङ्क कुन हो? तपाईहरूको समय सुरु हुन्छ अब। समय समाप्त भएको छ र यस प्रश्नको सही उत्तर हो कुमारी ब्याङ्क। अब हामी खेलको नवौं प्रश्नतर्फ लाग्दैछौँ र नवौं प्रश्न यस प्रकारका छन्। फोर्ब्स पत्रिका, जसलाई हामीले फोर्ब्स म्यागजिन भनेर पनि चिन्ने गर्दछौँ, सो फोर्ब्स पत्रिकाको धनीहरूको सूचीमा पर्ने पहिलो नेपाली को हुन्? फोर्ब्स पत्रिकाको धनीहरूको सूचीमा पर्ने पहिलो नेपाली व्यक्ति को हुन्? र तपाईहरूको समय सुरु हुन्छ अब। समय समाप्त भएको छ र यस प्रश्नको सही उत्तर हो विनोद चौधरी। र विद्यार्थी भाइ बहिनीहरू, अब हामी आजको खेलको अन्तिम प्रश्न यानि 10औं प्रश्न तपाईहरू सामु राख्न गइरहेको छौँ र 10औं प्रश्न यस प्रकारका छन्। ब्लू इकोनोमी केसँग सम्बन्धित छ? ब्लू इकोनोमी केसँग सम्बन्धित छ? तपाईहरूको समय सुरु हुन्छ अब। समय सकिएको छ र यस प्रश्नको सही उत्तर हो समुद्र। र हामीले 10वटा प्रश्नहरू तपाईहरू सामु राखिसक्यौँ र केही समयमै हामी विजेता घोषणा गर्ने नै छौँ। त्यतिन्जेललाई तपाईहरू हाम्रो पेजसँग जोडिराख्नुहोला। नमस्कार।
यो हाम्रो नजदिकी कम छ के, अनि दूरी ठिक छ हाम्रो। उहाँले भन्नुभयो कि तपाईँको अलि अब उमेरको हिसाबले नि चस्मा तपाईँले लिनुपर्छ, त्यही किसिमले अब जाँच गराइस।
यो उमेरमा चाहिँ प्राय दृष्टिदोष, जसलाई चाहिँ चस्मा लाउने दृष्टिदोष, रिफ्र्याक्टिभ एरर भन्छ अङ्ग्रेजीमा, त्यस्तो समस्या हुन्छ। र एम्ब्लायोपिया भन्ने हुन्छ, अल्छी आँखा, जुन चाहिँ सानैदेखि आँखा बिग्रिरहेको हुन्छ। एउटा आँखा एम्ब्लायोपिया भन्ने रोगमा चाहिँ एउटा आँखा सही हुन्छ र एउटा आँखा चाहिँ बिग्रिरहेको हुन्छ। त्यसले गर्दाखेरि दुइटैले देखा जस्तो अनुभव भइरहेको हुन्छ, तर देखिरहेको हुँदैन। यस्ता किसिमका रोगहरू। र अब अहिले गर्मी सिजन पनि छ, सिजनल एलर्जी भन्छ, एकदमै धेरै गर्मी छ, आँखा चाहिँ ड्राई छ, आँखा ड्राई हुने समस्या चाहिँ यसमा बढी देखिएको छ।